सम्पूर्णलाई नमस्कार। आरजे पार्वती गोर्खाली युट्युब हेरेर बस्नुहुनेलाई हामीले विभिन्न किसिमका भिडियोहरू हालेर तपाईँलाई देखाइरहेका छौँ। त्यस्तै आज पनि हामीले पालुङटार नगरपालिका वडा नम्बर 10 मिरकोटमा छौँ, राममाया गुरुङको घरमा। हामी चाहिँ उहाँले विभिन्न किसिमका तरकारी लगायत कुखुरा पालन गर्दै आउनुभएको 10-15 वर्ष भइसकेको भनेर सुनेर हामी उहाँको फर्ममा आएका छौँ। उहाँको फर्मको नाम चाहिँ के भन्नुभयो दिदी हजुरको फर्म?
पुरा कृषि मल्टिफार्म।
ए, उडाहार कृषि मल्टी फर्म। कतिवटा कुखुरा छन् दिदी हाम्रा?
मेरो चारवटा खोर गरेर 1400,
1400वटा छन्। यसमा चाहिँ कति छन्?
यसमा 550।
ए, चारवटा खोरमा चाहिँ 1400 पाल्नु भएको छ। कति वर्ष भयो तपाईँले कुखुरा पाल्दै आउनुभएको?
मैले पालेको त 10-15 वर्ष भयो। बिचमा आएर उहाँलाई अलि घरको जानलाई सन्चो भएन, अनि फेरि तत्कालै सुरु गरेको हो।
हजुर,
2-4 महिना चाहिँ मैले गरेन, स्थगित राखेर।
अहिले चाहिँ फेरि गर्न थाल्नुभयो हो। अनि कुखुरा लगायत के के छन् तपाईँको?
मेरो कुखुरालाई तरकारीहरू सबै छ।
तरकारीहरू पनि छन्? तरकारी चाहिँ के के लाउनु भएको छ?
तरकारी मेरो के अरे लाम्चो खुर्सानी 800 बेर्न छ। डल्ले खुर्सानी तपाईँलाई अखबारे चाहिँ मेरो 700 बेर्न गरेका 1500 बेर्न छ।
ए, अनि काउली बन्दाहरू सबै छन् है?
बन्दा काउली सबै छ, धनियाँ छ। मेरो काँक्रो लाएको छु मैले कति झन् झन्डै 2 रोपनी जतिमा काँक्रो, अनि टनेलमा टमाटर, अनि फेरि माथिल्लो गरामा पनि अर्को अब टमाटर टनेल हाल्न नपर्ने चाहिँ अर्को टमाटर लगाएको छु, बिलियन भन्ने।
ए, कति जति लगानी गर्नुभएको छ त? खोर पनि चारवटा रहेछ है?
हजुर, दुईवटा चाहिँ मेरो आफ्नै पर्सनल भयो प्राइभेटमा, दुईवटा चाहिँ भाडामा लिएको छु।
हजुर, कति तिर्नुपर्छ भाडा?
भाडा भन्नाले अब भाँडाकुँडाको मात्रै तिरेको छ, जग्गाको चाहिँ त्यति तिर्नु परिरहेको छैन। मेरो आफ्नै ससुरा कान्छा ससुराको भएर।
ए, कति रोपनी जग्गा छन् जम्मा टोटल गर्दा तपाईँको त धेरै ऊ रहेछ है?
जग्गा चाहिँ यस्तो हामी 8 दाजुभाइ छ, अब नधारिकन बोल्नुपर्छ। हाम्रो दाजुभाइमा 8 दाजुभाइमा 15 रोपनी पाखाबारी छ भने 40 रोपनी चाहिँ खेत छ हाम्रो।
ए, अनि अहिले त्यसैमा तरकारी खेती पनि गर्नुभएको छ।
हजुर, तरकारी खेत हजुर गरिरहेको छु। दाजुभाइहरू यहाँ, दाजुभाइ सबै यहाँ बस्दैन, सबै बाहिर छ।
भनेपछि
कोही चितवन छ, कोही काठमाडौँ छ, कोही अब अस्ट्रेलिया जापान छ के अरे, त्यो भएर हजुर हामीले अहिलेसम्म उनीहरूलाई केही पनि दिन परेको छैन।
तपाईँहरूले चाहिँ यही व्यवसाय गरेर बस्नुभयो, आफै कमाएर आफै उ गर्नुभएको छ।
हजुर, जीविकोपार्जन
कति जति लगानी गर्नुभएको छ त अहिलेसम्म?
लगानी अब कुखुरा त अब लगानी तपाईँलाई सुरुदेखि अन्त्यसम्म भुसदेखि लिएर डढेलो यो चुनादेखि लिएर चाहिँ लगानी गर्नै पर्छ। तपाईँलाई 5-7 लाख त यो 1400 कुखुरालाई चाहिन्छ।
हजुर, आम्दानी कस्तो छ?
आम्दानी अब अहिलेको हालसालमा चाहिँ अब यो अब पहिला त मलाई अब भनौँ न यो भावै लो भयो एकदमै। तपाईँलाई कार्तिक मङ्सिरमा त भावै कति नै भएन, 145-55 भएको कारणले घाटा पऱ्यो। त्यसपछि बिचमा फेरि तुरुन्तै कुखुरा हालिहालेर त्यसले अलिकति मेकअप गरेर डिपोजिट पुग्यो।
हजुर,
डिपोजिट भएपछि फेरि अहिले चाहिँ जे भयो नि राम्रो छ। अस्तिको 500ले पनि फाइदै आएको थियो। अहिले यो 1400ले पनि आउला, 1.5-2 लाख चाहिँ नै आउला भन्ने आशा हजुर आउ।
राम्रै हुन्छ। महिनामा? ए, महिनामा 1.5 लाख रुपियाँ चाहिँ कुखुराबाटै आम्दानी हुन्छ।
हजुर, तरकारीबाट चाहिँ तपाईँलाई जे भए पनि वर्षमा हामीलाई 8-10 लाख तरकारीबाटै हुन्छ कि।
तरकारीबाट कति गर्नुहुन्छ?
तपाईँले राम्रोसँग गर्न सक्नु पऱ्यो, निरन्तर दिनुपर्छ। यसलाई अब सिँचाइकै व्यवस्था हुनु पऱ्यो। सिँचाइ अलिक कम भइरह मेरो, किनभने घरमा मान्छे पनि कम छ र पानीको पनि असुविधा भइरह।
काम गर्ने चाहिँ को को हुनुहुन्छ?
काम गर्नै छैन मेरो बुढाबुढी मात्रै। अब ठुलो छोरो भर्खर काठमाडौँबाट हामीले झिका रेस्टुरेन्ट सुरु गर्न लाखा एकछिन अब टनेलै के भन्छ टनेल पनि बनाउनु पऱ्यो र कुखुरा खोर पनि अब लगानी हामीसँग त्यति धेरै छैन। अब लगानी त जानी गर्नु परेको छ।
सुरुमा कतिबाट लगानी गर्न थाल्नुभयो तपाईँले?
मैले चाहिँ अब पहिला चाहिँ कति डिपोजिट 50,000 1 लाख राख्यौँ। बिचमा आएर फेरि बुढोलाई सन्चो भएन, आफैले अब यता त्यता गरेर 25,000को डोकोले अहिलेसम्म राम्रै गरेको छु भन्नु यो चाहिँ अब 25,000को डोकोले अहिलेसम्म भनौँ न यो अब 5-7 लाखको डोको हुन आइपुगेको छ।
अहिले चाहिँ कति हजारको डोको छन् हाम्रा? ए, यो हुनुमा चाहिँ कसको प्रेरणा हो?
अब हामी परिवारकै अब उसबाट है, परिवारकै अब सहयोगबाटै भनौँ न, दुःख नै गर्नु पर्यो।
हजुर, पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला उहाँ चाहिँ विदेश बस्नुहुन्थ्यो।
हजुर,
अब छोरा काठमाडौँतिरै अब कुककै काम सिकिरहन्थ्यो। ठुलो छोरी अब काठमाडौँमै अब ल्याबमै काम गर्छ। अब कान्छी छोरी यहीँ खोप्लाङ अन्नपूर्णमै अहिले एसएलसी दिने हो, सेन्टर लुइटेल पढ्दैछ।
ए, भनेपछि सबै राम्रो रहेछ। यो कुखुरा पालन, यो कृषि गर्न चाहिँ कसरी मन लाग्यो त तपाईँलाई?
मैले सुरुदेखि मैले बिहा गरेपछि चाहिँ यतिकै हात बस्नु हुँदैन भनेर पहिला बिहा नगर्दा मैले जागिर खाएको थिएँ। माइतमै स्कुल जागिर खाइरहेको थिएँ, सट्टामा काम गरेको थिएँ। त्यहाँ राजीनामा दिएर बिहा गरिहाल्यो होइन। बिहा गरेपछि मैले महिला विकासमै काठमाडौँ सिंहदरबार पसेर अहिले त्यतिखेर कमल पन्थ हुनुहुन्थ्यो, उहाँको उसबाट थ्रुबाटै मैले एउटा कार्यक्रम पाइहालेँ होइन, उहाँले के अरे उहाँ मार्फतै। अनि 3 जनाको उसमा एकजना दुईजनाले नाम निकाल्नु पर्ने होइन। अब मिरकोटमा चाहिँ मेरो र एकजना महिलाको नाम निस्क्यो। मैले 3 वर्ष काम गरेँ, फेरि उहाँ विदेश जानुभयो, विदेशबाट फेरि बिरामी भएर आएपछि मैले राजीनामै दिएर त्यो उसमा कलेज हस्पिटल बस्न पर्ने भयो। अनि मैले अब राजीनामा दिएँ, राजीनामा दिएपछि फेरि होइन अब यति बसेर हुँदैन, बरु एउटा काम त गर्नु पर्यो भनेर मैले चाहिँ तपाईँलाई 105 रुपियाँबाट एकजना त्यो बुढाबुढी मर्नु बित्नु भएको छैन, राम्रोसँग काम गर्नुभएको। अब यहाँ चाहिँ अब लट्टे बाजे लट्टे बाजे भन्थे होइन, उहाँको घरबाट चाहिँ मैले कति 105को काउलीको बिरुवा लिएर आएर तपाईँलाई यस्तै घाममा बाँझो जमिनमा खाल्डो खाल्डो खनेर 40 भरि म मल म आफैले बोकेर अनि त्यसैमा उ गरेको उसबाटै आफूले आफ्नै आफ्नै सुरले गरे सबै कुरो
हजुर, थाहा पाइहाल्नुभयो, एउटा महिलाले धेरै काम गरिरहनु भएको छ। उहाँले 105को लगानीले अहिले हामीसँग यहाँ कति लगभग 8-10 लाखको लगानीमा पुगिसक्नु भएको छ।
छ मेरो।
लगभग उहाँको अझै राम्रो प्रगति होस् भन्ने हामी चाहन्छौँ। र अनुदान पनि कहीँ कहीँबाट पाउनु भएको छ कि?
अहिले चाहिँ अनुदान मैले पहिला सुरुमा काम गर्दाखेरि आलु खेती बेसन लगाएको थिएँ मैले, 1.5 कति कुइन्टल जति, 4 कुइन्टल जति मैले आलुकै बिउ झारेर यही बारीमा कृषि डन्डी डाँडाबाट चाहिँ 40,000 दिनुभएको थियो।
पोहोर?
र हजुर परार धनै परार भनौँ न 20,000 मात्रै पाएँ, 20,000 चाहिँ उनीहरूले खायो भन्नु पऱ्यो, किनभने उहाँको नामबाट आयो, उहाँ विदेश जानुभयो, फेरि निकाल्न मिलेन क्या मैले है।
ए ए
अब त्यसमै स्थगित भयो अनुदान, उहाँ डन्डी डाँडाबाटै नि पाइयो, 40,000 पाइयो भन्नु पऱ्यो भनौँ न एउटा हिसाबले। र अहिलेको माहौलमा चाहिँ तत्कालै अब मैले कतै नि प्रपोजलहरू चाहिँ पेस गरेको छैन। अब यो कृषिकै लागि अनुदानहरू
तपाईँले एकदमै राम्रो गरिरहनु भएको रहेछ। अझै राम्रो गर्नलाई चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त एउटा हाते ट्र्याक्टर भइदिए हुन्थ्यो, त्यसपछि एउटा कुखुराको फर्म 4000को अट्ने भए हुन्थ्यो भन्ने सोच छ आफ्नो दुःख त होइन। तरकारी बारी यो मात्र नभएर अर्को पनि भाडामा लिएर गर्न पाए पनि हुन्थ्यो, मान्छे 2-4 जना राखेर आफूले काम गर्न पाए धेरै सुविधा हुन्थ्यो भन्ने सोच गरेर र आफूलाई मात्र नभए अरू दिदीबहिनी गाउँको दिदीबहिनीले पनि गरोस् राम्रोसँग भन्ने मेरो एकदमै ठुलो इच्छा छ।
हजुर, उहाँको इच्छा पक्कै पनि पुरा हुनेछ। तपाईँले लाइक सेयर कमेन्ट गर्नुहोला। यतिखेर चाहिँ हामी मिरकोटमा छौँ, पालुङटार 10 मिरकोटमा छौँ। तपाईँलाई हामी यो भिडियो उहाँको तरकारीको सम्बन्धी हामी अर्कोमा पनि देखाउनेछौँ। अहिले भने हामी कुखुरा पालनको मात्रै देखाइरहेका छौँ। तपाईँले लाइक सेयर कमेन्ट गर्नुहोला है।